जति पनि प्रज्ञापारमिताहरू छन् ती सबै भगवान बुद्धले प्रायःजस्तो गृद्धकूट पर्वतमा र कुनै कुनै अब वैशाली लगायतका ठाउँहरूमा पनि उहाँले वाचन गर्नुभएका अहिले संस्कृत भाषामा जम्मा 21वटा प्रज्ञापारमिताहरू उपलब्ध छन्। जसमध्ये काठमाडौँ उपत्यकामा अहिले हामीले थबही जसलाई चाहिँ नि विक्रमशील महाविहारमा गएर हेर्ने हो भने सुनको मसीले लेखेका चारवटा ग्रन्थमा 1 लाख श्लोक भएको शतशास्त्रीका प्रज्ञापारमिता त्यो चाहिँ अहिले ठमेलमा मौजुदा नै छ। र त्यो लगायत 21 कपी चाहिँ संसारभरिमा यो नेपालका विभिन्न भूभाग लगायत विदेशका लाइब्रेरीहरूमा 21 प्रति चाहिँ यो 1 लाख श्लोक भएको शतशास्त्रीका प्रज्ञापारमिता, जसलाई भोट भाषामा बुम पनि भनिन्छ, त्यो उपलब्ध छ। र त्यसको मध्यम स्वरूप चाहिँ अहिले यो एक ठेली हुन्छ संस्कृतमा, तिब्बतीमा 3 ठेली भएको ग्रन्थ चाहिँ अहिले पाटनका धेरै जस्तो विहारहरूमा, महाविहारहरूमा चाहिँ पञ्चविंशति प्रज्ञापारमिता भनेर चाहिँ उहाँहरूले पनि राख्नुभएको छ भने त्यसको पनि संक्षिप्त रूपलाई चाहिँ यो अष्टशास्त्रीका प्रज्ञापारमिता, जसलाई भोट भाषामा गेतोङपा भनिन्छ, ती गेतोङपाहरू पनि अहिले काठमाडौँका धेरै जस्तो महाविहारहरूमा कोही सुनका मसीले लेखेका रूपमा, कुनै अरू बहुमूल्य पदार्थ प्रयोग गरेर लेखिएको चाहिँ प्राय हरेक महाविहारमा रहेका छन् भने तिब्बतमा पनि संस्कृतमै लेखिएको अष्टशास्त्रीका प्रज्ञापारमिता अहिले पनि ओरिजिनल संस्कृत जुन रञ्जना लिपिमा भएका किताबहरू छन् र व्यक्तिगत सङ्ग्रहमा पनि थुप्रै पुस्तकहरू छन्। र त्यो तिनटै 1 लाख श्लोक भएको, 25,000 श्लोक भएको, 8,000 श्लोक भएकाको चाहिँ सार संक्षेप चाहिँ वज्रच्छेदिका नाम गरेको अर्को प्रज्ञापारमिता पनि यो काठमाडौँमा पनि नेपाल मण्डलमा संस्कृतमा पनि उपलब्ध छ र हिमाली क्षेत्रमा तिब्बती अनुवादमा पनि उपलब्ध हुने पुस्तकमा पनि ती ग्रन्थहरूको सार खिचिएको छ भने ती 21 प्रकारका विभिन्न प्रकारका चाहिँ प्रज्ञापारमिताहरू 1 लाख श्लोकदेखि लिएर 1 श्लोकसम्मका को सार चाहिँ मुटु चाहिँ यो प्रज्ञा हृदय भन्ने, यो प्रज्ञा हृदय पनि भनिन्छ, प्रज्ञापारमिता हृदय पनि भनिन्छ। यो चाहिँ सबैको मुटु समान हो र यो मुटु बुझेपछि चाहिँ यो अरू 1 लाख श्लोक भएको पुस्तकको पनि सार बुझिन्छ, त्यस्तै 25,000 श्लोकको पनि सार बुझिन्छ र 8,000 श्लोक भएको अष्टशास्त्रिकाको पनि सार बुझिन्छ भने वज्रच्छेदिका पनि सार बुझिने। यो चाहिँ अब A4 साइजमा निकाल्ने हो भने एक पेज बराबरको सूत्र चाहिँ यो काठमाडौँ उपत्यका अर्थात् नेपाल मण्डलका वज्राचार्य गुरुज्यूहरूले पढ्ने, नियमित वाचन गर्ने पुस्तक यही नै हो र यसैलाई भोट भाषामा अनुवाद गरिएको हो। र भोटभाषी गुरुहरूले पनि भेटेसम्म संस्कृतकै सूत्रको पढ्ने चलन छ। अब यहाँ यो गुम्बाका परम पूजनीय गुरुवर छोकी निमा रिम्पोछे भोटभाषी गुरुवर भए पनि उहाँले पनि यो तिब्बती भनेको त उल्था भएको हो। अहिले काठमाडौँका वज्राचार्यले पढिरहेको जुन ओरिजिनल संस्कृत जुन हो त्यही चिज नै हामीले हाम्रा विद्यार्थीहरूलाई, हाम्रा भिक्षुहरूलाई पढाउनुपर्छ, हाम्रा भिक्षुनीहरू आनीहरूलाई पढाउनुपर्छ भनेको हुनाले अहिले काठमाडौँमा चलेको नेवार गुरुज्यूहरूले जुन बोधि टेलिभिजनमा पाठ गरिरहेको पुस्तक र अहिले छोकी निमा रिम्पोछे गुरुले यो कानिङ सेट्रुपलिङ गुम्बाभित्र पाठ गराइरहन लगाउनु भएको संस्कृत चाहिँ यो एउटै हो। यो चाहिँ अलिकति अब वज्राचार्यको टोन फरक होला, यहाँका तामाङ, शेर्पा, हिमाली मान्छेहरूको टोन फरक होला, तर ग्रन्थ चाहिँ हुबहु एउटै ग्रन्थ हो। जति पनि प्रज्ञापारमिताका सूत्रहरू छन् सबै संस्कृत भाषामै संस्कृत भाषामै मूल रूपमा लेखिएका हुन्, जसको आधारमा तिब्बतीमा, चाइनिजमा, मङ्गोलियनमा, सोग्दियनमा पछि अनुवाद भएका हुन्। अहिलेसम्मका संसारका प्रचलित सबैजसो भाषामा प्रज्ञापारमिता भेटिन्छन्। अब सबभन्दा धेरै भेटिने तिब्बती भाषामा हो अथवा भोट भाषामा हो। त्यस्तै गरेर चाइनिज भाषामा पनि प्राय सबै सूत्रहरू अनुवाद भेटिन्छन्। अनि यो मध्य एसियाका भाषाहरूमा पनि अनुवाद भएका भेटिन्छन्। मङ्गोलियाको भाषामा पनि यसको अनुवाद भएको छ भने आधुनिक भाषाहरू जस्तै अङ्ग्रेजी, जर्मन, फ्रेन्च, स्पेनिस जस्ता युरोपियन भाषाहरूमा पनि यसको अनुवाद पाइन्छ भने अब पूर्वी एसियामा चाइनिज नबुझ्ने, त्यो खान्जीमा भएको चाइनिज नबुझ्ने व्यक्तिहरूले चाहिँ हान्चामा भएको चाइनिज नबुझ्ने चाइनिजहरूले पनि आफ्नो के भन्छ उनीहरूको बोलचालको चाइनिजमा पनि अनुवाद भएको छ, कोरियनमा पनि अनुवाद भएको छ, भियतनामिजमा पनि अनुवाद भएको छ र जापानिजमा पनि यो बोलचालको भाषामा पनि अनुवाद भएको छ। अब संस्कृतमा लेखिएको चाहिँ यो एडवर्ड कोन्जे भन्ने विद्वानका अनुसार चाहिँ ईसापूर्व पहिलो शताब्दीसम्मको भेटिएको छ। जुन बेलामा श्रीलङ्कामा पाली त्रिपिटक ताडपत्रमा लेखियो त्यसको 50 वर्ष जति पछिको संस्कृत भाषामा लेखिएको प्रज्ञापारामिता चाहिँ भेटिएको रेकर्ड चाहिँ अहिले आर्कियोलोजिस्टहरूले प्रमाणित गर्नुभएको छ। र राष्ट्रिय अभिलेखालयमा गएर हेर्नुभयो भने 7औं 8औं शताब्दीमा लेखिएका प्रज्ञापारमिताका ग्रन्थहरू अहिले पनि सुरक्षित नै छन्। त्यो चाहिँ उहाँहरूले भेटेको सायद यो गान्धार क्षेत्रतिर भेटेको हो। त्यो ब्रिटिसहरूले इन्डियामा एक्सकाभेसन गर्दा या गर्दाखेरि उहाँहरूले पनि एउटा पहिला एउटा भनाइ के थियो भने सुरुमा पाली भाषामा ग्रन्थहरू लेखिएका हुन् भन्ने थियो, तर पछि एउटा यस्तो ग्रन्थ भेटियो जो चाहिँ संस्कृतमै लेखेको र प्रज्ञापारामिता नै भएको र ईसापूर्व पहिलो शताब्दीमै लेखिएको भएको हुनाले अब एडवर्ड कोन्जेको यो प्रज्ञापारमिताको व्याख्या गर्ने क्रममा उहाँले चाहिँ the oldest manuscript in the world is available in northern India भनेर चाहिँ उहाँले लेख्नुभएकै छ। त्यसले गर्दाखेरि यो अहिले हामीले खोज्यौँ भने हामीले त्यो भेट्न सकिन्छ। त्यसको फ्यासिमिले एडिसन भनिन्छ, त्यसको फोटो खिचेर राखिएका अनलाइन जुन सामग्री पनि पाउन सकिन्छ। अब यसमा प्रज्ञापारमिताको हकमा चाहिँ यो सर्वसाधारणको लागि नबताइएको हुनाले यो चाहिँ हामीले कुन परिप्रेक्ष्यमा बुझ्नुपर्छ भने भगवान् बुद्धले पहिलो धर्मचक्र प्रवर्तन जुन सारनाथमा गर्नुभएको थियो मृगदावमा, त्यो त्यहाँ गरिएको चाहिँ पब्लिकको लागि गरिएको थियो। त्यहाँबाट हामीले चार आर्य सत्यका कुराहरू, यो त्रिलक्षणका कुराहरू, अनित्य अनात्म दुःखका कुराहरू, यिनीहरू चाहिँ अब जनरल पब्लिकलाई पनि सजिला कुराहरू भए र त्यो जनरल पब्लिकभन्दा एडभान्स तहका तीक्ष्ण बुद्धि भएका र विशेष गरेर अपार पुण्य सम्भार गरिसकेका व्यक्तिहरूको लागि चाहिँ उहाँले प्रज्ञापारामिता सूत्रहरू गृद्धकूट पर्वतमा दोस्रो धर्मचक्र प्रवर्तनको बेलामा सिकाउनु भएको हो। त्यो चाहिँ सिकाउने बेलामा यहाँ लेखिएकै छ। अब जति हामी पाली त्रिपिटकहरूमा देख्छौँ कि भगवान् बुद्धको अगाडि भिक्षुहरू रहेको अनि यो उपासक उपासिकाहरू रहेको, उनीहरूले प्रश्न सोधेको भन्ने हामी भेट्छौँ। तर यो प्रज्ञापारामिता सूत्रमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि त्यहाँ विभिन्न बोधिसत्वहरूको पनि उपस्थिति भएको, त्यहाँ भिक्षुसँग पनि र बोधिसत्वसँग पनि रहेको र यहाँभित्र प्रश्न सोध्ने सारीपुत्र हुनुहुन्छ र उत्तर दिने चाहिँ आर्य अवलोकितेश्वर हुनुहुन्छ, करुणामय हुनुहुन्छ। भनेपछि यो पक्कै पनि के छ भन्दाखेरि यो सारीपुत्रको प्रश्नको तह र आर्य अवलोकितेश्वरको उत्तर दिने तह, त्यो दुइटै के भन्छ जनरल पब्लिकको भन्दा धेरै उच्च स्तरको भएको हुनाले कतिपय ठाउँमा के लेखिएको छ भन्दाखेरि प्रज्ञापारामिता मान्छेलाई एकैचोटि नपढाउनु, कतिपय अवस्थामा व्यक्तिहरूको मुटु फुटेर उनीहरूको मृत्यु हुन पनि सक्छ, रगत ओकालेर मर्न पनि सक्छन् भन्ने जुन बुद्ध वचनै छ। त्यसले गर्दाखेरि सामान्यतया सिकाउनु पर्ने चाहिँ के थियो भन्दाखेरि धर्मचक्र प्रवर्तनहरू जस्ता प्रथम धर्मचक्रमा सिकाइएका सूत्रहरू पढाइसकेर सेलेक्टेड मान्छेहरूलाई मात्रै प्रज्ञापारामिता पढाउने चलन हो। अनि तर अहिले भइदियो के त भन्दाखेरि प्रज्ञापारमिताको चाहिँ नाम मात्रै सुन्यो भने पनि, एकचोटि वाचन मात्रै गर्यो भने पनि, यहाँभित्र रहेको तदेथा गते गते पारगते पारसमगते बोधि स्वाहा भन्ने मन्त्र मात्रै उच्चारण गर्यो भने पनि सबै प्रकारका विघ्न बाधाहरू हटेर जान्छन्, चोर डाकारको भयबाट मुक्त भइन्छ भन्ने किसिमको प्रचार चाहिँ यो विश्वभरि भइसक्यो। र ह्वेनसाङ पनि उहाँ यता इन्डिया आउने क्रममा चाइनाबाट हिँडेपछि बाटामा उहाँलाई जब सङ्कट हुन्थ्यो उहाँ प्रज्ञापारमिता पाठ गर्न थाल्नुहुन्थ्यो। र एक ठाउँमा उहाँले लेख्नुभएको छ, यति बिजोगको अवस्था भयो कि त्यस्तो बेलामा मैले यो गते गते पारगते पारसमगते बोधि स्वाहा पाठ गरेपछि सबै विघ्न बाधा हटेर गए भनेर चाहिँ ह्वेनसाङको आफ्नो डायरीमै लेख्नुभएको छ। त्यसबाट के बुझिन्छ भन्दाखेरि यो पाठ मात्रै गर्नाले पनि अपार फाइदा हुन्छ, बिरामीहरू निको हुन्छन् र यो मारहरूले सताइएका प्राणीहरूलाई पनि त्यो मारको वशबाट मुक्त हुन्छन् भनेर यो अहिले हिमाली संस्कृतिमा विशेष गरिकन तिब्बती भाषी समुदायमा चाहिँ यो ग्याप्सी भन्ने एउटा यो 400 पूजा, चतुर्शतक पूजा भन्ने हुन्छ। त्यो पूजा गर्दाखेरि यो प्रज्ञापारमिताको प्रज्ञा हृदय यो सूत्रलाई नै त्यो बिचमा राखेर अनि एउटा रिचुअलै हुन्छ। त्यो रिचुअलमा लामा गुरुहरूले पढ्नुहुन्छ, हामीले स्पोन्सर गर्ने मात्रै हो, तर त्यो विघ्न बाधाहरू हटेर जान्छन्। अनि हरेक दिन अहिले लामा गुरुहरूले पढेको सुन्यौँ भने चाहिँ यहाँ हामी चाहिँ अहिले यो लोको भगवतो भाषितम अभ्यनन्दन नीति भन्नेमा सक्छौँ, अर्थात् प्रज्ञापारमिताको यो सबैले अनुमोदन गरे भन्नेमा सकिन्छ। तर उहाँहरूको चाहिँ अनि त्यहाँबाट यो बुद्धलाई नमस्कार, धर्मलाई नमस्कार, सङ्घलाई नमस्कार, जसरी देवराज इन्द्रले प्रज्ञापारमिताको पाठ गरेर यो मारहरूलाई विजय गरे, त्यस्तै गरिकन यो पाठ गरेको बलले सम्पूर्ण प्राणीहरूको यो विघ्न बाधा हटुन् भन्दै उहाँहरूले थपडी मारेरै चाहिँ पढ्ने चलन हुन्छ। अनि त्यसले गर्दाखेरि बाहिरको मान्छेले हेर्दा चाहिँ यो प्रज्ञापारमिता भनेको चाहिँ एउटा लामाहरूले यो कर्मकाण्ड गर्ने पुस्तक हो भन्ने हिसाबले पनि लिन्छन्। र यो किताब मैले छाप्दाखेरि छापिसक्ने बित्तिकै मान्छेहरूले खोइ त्यो पछाडिको भाग चाहिँ खोइ भनेर उहाँले सोध्नुभयो। तर यो चाहिँ मैले त्रिपिटकको तिब्बती अनुवाद काङ्ग्युर भित्रबाटै मैले यसको मूल टेक्स्ट लिएको र त्यहाँ चाहिँ ती चिजहरू छैनन्। ती पूजा गर्ने विधि चाहिँ त्यो काङ्ग्युरभित्र हुँदैन, त्यो चाहिँ पछिका गुरुहरूले लेख्नुभयो, त्यसलाई जनमानसमा चलन चल्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ के भयो भन्दाखेरि अहिले पब्लिकले बुझ्ने, हिमाली मान्छेहरूले बुझ्ने चाहिँ के हो भने ए त्यो प्रज्ञापारमिता हुने बित्तिकै निवारण पनि चाहिन्छ, त्यो बिनाको चाहिँ हुँदैन भन्ने पनि एउटा भनाइ छ। र उहाँहरू यतिसम्म अन्धभक्त भइसक्नु भएको छ कि यहाँ एउटा श्लोक छ सुरुमा, यो अवाक चिन्ता भिलपान प्रज्ञापारमिताम जाम भन्ने, जुन यो तिब्बतीमा चाहिँ यो मासाम जोमे सेरा फारुल छिन भन्ने एउटा श्लोक छ। त्यो श्लोक वास्तवमा कुनै भारतीय विद्वानले रचना गरेको श्लोक हो, त्यो सूत्र होइन, त्यो बुद्ध वचन होइन। तर अब उहाँहरूले अहिले यहाँ हामी लामाहरूले वाचन गरेको बेलामा चाहिँ उहाँहरूले पढ्नुपर्ने थियो, यो ग्यागर केदुबाट पढेको भए चाहिँ यहाँ तल ग्यागर केदु भगवती प्रज्ञापारमिता हृदय भोकेदु चम्देन्देमा सेरापकी फारल्दो छिनपाई निङपो, यो चाहिँ अब नामबाट सुरु भयो अनि भाम्पो चिक्गो भन्दै यो यहाँ आएर लास्टमा गएर यो जुन सकिने बेलामा लादाङ मिदाङ लामा इन्दाङ दिसार चेपाई जिक्तेन इराङ ते चोम्देनदेखि सुङपाला ngoनपार त्यो देउमा सक्नुपर्ने थियो। यो चाहिँ ओरिजिनल बुद्ध वचन हो। तर उहाँहरू कहाँबाट थाल्नुहुन्छ? मासाम जोमे चरा फारल चेन माके मिगा नामखाइ ngoni सोसो राङ्ग्रिक एसे चोयुलवा धुसुम ग्यालवा युम्ला छाकछाल्लो भन्ने चाहिँ त्यो अर्को पण्डितले लेखेकोलाई पनि बुद्ध वचन जस्तै मानेर पहिला त्यो वाचन गर्ने अनि पछाडिपट्टि त्यो निवारण गर्ने, दोक्पा गर्ने सहित जोडेर चाहिँ जीवन्त रूपले पढेकोबाट चाहिँ बुझ्दाखेरि यो चाहिँ कतै वज्रयानको यो गुरुज्यूहरूले गर्ने, लामा गुरुहरूले गर्ने रिचुअल टेक्स्ट हो कि भन्ने भ्रम चाहिँ छ। तर तपाईँले सोधेको प्रश्नमा चाहिँ दम किन छ भने अहिले मैले पढे जति मात्रै चाहिँ मान्छेले पढ्दैनन्। म चाहिँ बिहान उठ्ने बित्तिकै पढ्दाखेरि त्यो 21 मिनटसम्म के अरे यो ऊदेखि एवं बाया श्रुतमबाट सुरु गर्छु म।
त्यो र त्यहाँ जहाँ अन्त हुन्छ त्यहीँ अन्त गर्छु म। तर अरू साथीहरूले त्यसरी पढेकोलाई चाहिँ अपूर्ण मान्ने गर्नुहुन्छ। त्यसले गर्दा यो त्यो फेदमा भएको त स्तुति गरेको हो, त्यो टुप्पामा जोडेको चाहिँ वज्रयानको तत्त्व पनि महायानभित्र प्रवेश भइसक्यो त्यहाँ, र त्यसलाई अहिले हामी छुट्याउन सक्ने अवस्था चाहिँ छैनौँ। तर यो ग्रन्थ चाहिँ विशुद्ध रूपमा यो सूत्र र सूत्रको व्याख्या हो। यो सर्वसाधारणलाई नदिउँ भने उहाँहरूलाई अकुशल कर्म पैदा हुने मौका हुन्छ, मलाई चाहिँ दिइएन, मलाई चाहिँ वञ्चित गरियो भन्ने हुन्छ। त्यो हुनाले अब हामीले निरपेक्ष रूपमा यो किताब जसले लिए यी सबैले बुझुन्, उनीहरूले बुझ्न नसके पनि उनका छोराले बुझ्लान्, उनको भाइले बुझ्लान्, उनको चाहिँ परिवारका कुनै सदस्यले बुझ्लान्, या उसले यो किताब देखेपछि बुझ्न उसले प्रयास गर्ला भन्ने मनसाय राखेर हामीले चाहिँ सर्वसाधारणकै लागि हामी निकालिदिन्छौँ। तर पनि कतिपय हाम्रो थेरावादमा विश्वास गर्ने कट्टर थेरावादी मित्रहरूले यो किताब लिन चाहनुहुन्न, त्यो भएर उहाँहरूलाई हामी दिँदैनौँ पनि। तर जुन हाम्रा हिमाली बौद्ध धर्मसँग जोडिएका तामाङ, शेर्पा, गुरुङ, मनाङे लगायत अब यो बुद्ध धर्ममा रुचि राख्ने क्षेत्री बाहुनहरू, उहाँहरूलाई चाहिँ ओहो यो त किताब रहेछ, यो त एकदम संस्कृतमा श्लोक रहेछ, यसको चाहिँ आफ्नै भ्यालु छ भनेर उहाँहरूले चाहिँ यसप्रति श्रद्धापूर्वक लिनुहुन्छ। पढेपछि यो जतिको कठिन किताबहरू छैनन्। त्यही भएर एउटा विदेशी मित्रले चाहिँ यसलाई हार्ट एट्याक सूत्र भनेर हालेको छ। हुन चाहिँ यसको अनुवाद मात्रै गर्दा चाहिँ हार्ट सूत्र भनेर छ, तर उसले चाहिँ व्याख्या गर्दाखेरि चाहिँ हार्ट एट्याक सूत्र भनेर अहिले लगभग 300 पेजको एउटा किताबै उसले बजारमा ल्याइसकेको छ। त्यो भएर यो पढेपछि चाहिँ यहाँ रूपम शून्यता, शून्यतैव रूपम होइन, शून्यता न पृथक रूपम भन्ने खालको हुन्छ। अब त्यो सुरुका दुईटै वाक्य हेऱ्यौँ भने पनि रूपम शून्यता, रूप नै शून्यता हो, शून्यतैव रूपम, शून्यता नै रूप हो, रूपान्न पृथक शून्यता, रूपभन्दा पृथक शून्यता छैन, शून्यता न पृथक रूपम होइन, शून्यताभन्दा पृथक रूप छैन। अब यति चारवटा सामान्य लाग्ने वाक्यहरूको अर्थ हेऱ्यो भने अनि यसका चाहिँ भारतका गुरुहरूले पहिले लेखेका 8वटा पण्डितहरूले लेखेका व्याख्याहरू छन्। भारतका विमल मित्र जस्ता गुरुहरूले लेखेका, अतिशय जस्ता गुरुहरूले लेखेका ठुल्ठुला ग्रन्थहरू चाहिँ अब यो एक पेजको ग्रन्थको लगभग 400 पेजसम्मका व्याख्या लेखिएका छन्। किनभने रूप के हो, शून्यता के हो, रूप शून्यता हो भन्नेको के हो, त्यसको लजिक तर्कसहित दिँदाखेरि चाहिँ यो अत्यन्त व्याख्या चाहिँ अत्यन्त लामो पनि हुन्छ। र तपाईँले भने जस्तो यो विषय चाहिँ यो गम्भीर प्रज्ञापारामिता नै हो, तर मान्छेलाई एक्सपोजर त हुनु पर्यो नि। अब लुकाएर राख्यो भने त ए यो मान्छेले चासो पनि राख्दैन, तर कमसेकम मान्छेको हातमा परिसकेपछि उसले त हेर्छ, हेरेपछि उसको मनमा केही न केही त्यसको प्रतिक्रिया आउँछ, अनि त्योभन्दा फर्दर बुझ्न उसले प्रयास गर्छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ एउटा हामीले जान्दा जान्दै पनि सर्वसाधारणले यो पहिलो दृष्टिमा बुझ्दैनन् भने पनि यो अहिलेको किताब होइन, होइन। तिब्बतीको अनुवाद मात्रै 7औँ शताब्दीदेखिको त तिब्बती अनुवाद छ यसको, चाइनिज अनुवाद त प्रथम शताब्दीको छ यसको। यो सबभन्दा पुरानो चाइनिज तिब्बतनभन्दा पनि लगभग 600 वर्ष पहिला त चाइनिजमा अनुवाद भइसकेको छ। त्यो भएपछि त्यहाँदेखि आजसम्म भनौँ न झन्डै 2100 वर्ष जति त चाइनिजहरूले पढिरहेका छन् उनीहरूले भने अब हाम्रा नेपालीहरूले त त्यो जुन बेलादेखि काठमाडौँमा प्रज्ञापारामिता लिटरेचर प्रवेश गर्यो, हाम्रा पुर्खाहरूले त त्यहाँदेखि आजसम्म पढिरहेका छन् नि। तर अर्थ कतिले बुझे त्यो छुट्टै कुरा हो, तर अर्थ नबुझे पनि यसमा कमसेकम श्रद्धा गर्यो भने आफूलाई मनमा तनाव भएको बेलामा हो यहाँ पनि रूपम शून्यता शून्यतैव रूपम भनेको छ भने त ए यो अहिले मेरो तनाव पनि शून्यता हुनसक्छ र यो पनि यसको पनि स्वभाव निस्वभाव हुनसक्छ भन्ने मान्छेले चिन्तन गर्न सकोस् भनेर अनि नियमित वाचन गर।
बुझे पनि वाचन गर, नबुझे पनि वाचन गर, कण्ठ भइसकेपछि अनि गुरुकामा खेनपोहरूसँग जाऊ। अब रिम्पोछेहरूले त व्याख्या प्राय कमै गर्नुभएको छ, धेरै जसो खेनपो गुरुहरूले गेसेहरूले चाहिँ यसलाई राम्रोसँग खुलाएर यहीँ पनि मैले देखेको छु 3 महिनासम्म पनि यो पढाइ सकिएको छैन भन्ने मैले सुनेको छु। प्रज्ञापारामिता नियमित उहाँहरूले व्याख्या गरिराख्नु भएको छ खेनपोले, तर 3 महिनासम्म पनि नसकिनेको मतलब त्यो चाहिँ साँच्चीकै व्याख्याको क्रममा जाँदा चाहिँ टाइम लाग्यो। तर सरर पढ्दा श्रद्धापूर्वक मान्छेले अब हिन्दूहरूले चाहिँ अब चण्डी पढ्दाखेरि चण्डीको मिनिङ त सबै हिन्दूले बुझ्या हुँदैनन्, रुद्री लाउँदाखेरि त्यो रुद्री लाउने बाहुनलाई नै रुद्रीको मिनिङ त उसले बुझ्या हुँदैन। अब कर्मकाण्ड गर्ने जुन ब्राह्मणले शुक्ल यजुर्वेदका सूक्तहरू जुन उसले पढिरहेको हुन्छ त्यो त उसले सबै कण्ठस्थै छ, तर अर्थ त बुझ्या हुँदैन। त्यो जस्तै प्रज्ञापारामिता पनि एउटा वाचनको उत्तम माध्यम हो। अर्थ भनेको कुरा बुझेमा उत्तम, नबुझेमा पनि केही दोष छैन।